नमस्कार, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ भन्ते तपसी धम्म। चारुमती बुद्ध विहारका प्रमुख भन्ते तपसी धम्मसँग आज हामी बौद्ध दर्शनका साथसाथै उहाँले भिक्षु जीवनमा प्रवेश गर्नुभएको 39 वर्ष पुरा भइसकेको छ र आज हामी यसै सेरफेरमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भन्तेजी, हजुरलाई स्वागत छ।
साधुवाद, धन्यवाद।
यहाँलाई चाहिँ सबैभन्दा सुरुमा हामी एनबिटिभी नेपाल बुद्धिस्ट न्युजको तर्फबाट बधाई पनि दिन्छौँ, शुभकामना पनि दिन्छौँ। यहाँले चाहिँ भिक्षु जीवनमा प्रवेश गरेको 39 वर्ष पुगिसकेको छ।
धन्यवाद, त्यसको लागि धेरै धेरै साधुवाद। एनबिटिभी सबै टिमलाई यहाँको अझ प्रगतिको लागि पनि मेरो तर्फबाट धेरै शुभकामना छ।
यो अब 39 वर्ष पुगेको भिक्षु जीवनमा प्रवेश गरेको यो अवसरमा चाहिँ यहाँले केही कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ?
अब विशेष भनेर मैले ठुलो यसपालि हरेक वर्षमा मैले अलि भिक्षुहरू हाम्रो लामा गुरुहरूले बोलाएर एउटा पूजापाठ पनि गरिरहेको, अनि विशेष मेरो यो प्रव्रज्या दिवस भनेर मैले चाहिँ कोही भन्तेहरूलाई, भिक्षुहरूलाई, गुरुमाहरूलाई भोजन दान पनि गरिरहेको। अनि अर्को एउटा विशेष अनाथ बालबालिकाहरूको लागि अनि अपाङ्गहरूलाई हामी केही खाद्यहरू अनि लुगाफाटाहरू दान गर्ने गरिरहेको थियो। तर यसपालि चाहिँ मैले यस्तो कार्यक्रमहरू केही गर्नु पाएन, मैले म्यानेजमेन्ट गर्नु पनि पाएन, मेरो आफ्नै यो अलि बिजी भएर। तर पनि आउने 27 गते, यो पुस 27 गते सानो प्रोग्राम बनाएको छु। त्यो अरू कसैलाई पनि मैले निमन्त्रण गरेको छैन। मैले एकजना हाम्रो वज्रयान गुरु र महायान गुरु एकजनालाई बोलाएको छु। अनि एकजना अपाङ्गहरूलाई 10 जनालाई उहाँलाई अलिकति खानेकुराहरू यस्तो वितरण गर्ने कार्यक्रम त्यस्तै एउटा सानो त्यो गरेको छु। त्यति हो अहिले।
यहाँ चाहिँ सुरुमा श्रीलङ्का जानुभएन पढ्नलाई कति 2040 सालमा प्रव्रज्या चाहिँ कति त्यो
होइन, प्रव्रज्या भएर म चाहिँ लगभग 6 महिना 7 महिनापछि अनि म चाहिँ श्रीलङ्कामा गएको हो। म खास अस्थायी रूपमा भिक्षु भएको हो, पुरा जीवनको लागि भिक्षु भएको होइन।
सुरुमा प्रव्रज्या लिँदाखेरि
सुरुमा म हाम्रो भिक्षु जीवनमा अस्थायी र स्थायी भन्ने हुन्छ होइन। कोही एक हप्ताको लागि, कोही एक महिनाको लागि, कोही 3 महिनाको लागि भन्नेहरू पनि छ, आफ्नो संस्कार बसाउनुको लागि। तर त्यो बेलामा 2038 सालमा, 37 38 सालमा, 38 सालमा हो, हाम्रो काठमाडौँ जिल्लाको पश्चिम भेगमा छ बलम्बु गाउँ। त्यो बेलामा, अहिले त नगरपालिका भइसकेको छ। त्यहाँ हाम्रो पुरानो एउटा विहार छ, प्रणिधिपूर्ण महाविहार भनेर। त्यहाँ थाइल्यान्डको सद्य भिक्षुहरू 3 जना वर्षावास बस्न आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ उहाँ वर्षावास सकिएपछि उहाँ भन्तेहरूको इच्छा एउटा के छ भन्दाखेरि नेपाली बच्चाहरूलाई थाइल्यान्डमा त हरेक गृहस्थीहरू, यङहरू अनि बच्चाहरू, बच्चा भनेको 10 वर्ष 7 वर्षको माथिकोहरूलाई जीवनमा एकपल्ट भिक्षु बनाउनु चलाउनु, सामनेर भन्छौँ हामी, सामनेर बनाउने भिक्षु बनाउने चलन छ। त्यही संस्कारमा नेपालमा पनि अब हाम्रो नेपालको बसाइ समयमा, वर्षावासको समयमा, वर्षावास सकेपछि एक हप्ता एक महिनाको लागि 10 जना बच्चाहरूलाई हामी हाम्रो गाउँको चोइस गरेर, सेलेक्ट गरेर भिक्षु बनाउने योजना थियो। तर त्यो 10 जना बनाउन नसकेर लास्ट टाइममा हामी 2 जनालाई हामीलाई सामनेर बनाएको थियो हाम्रो बलम्बुको।
10 जना नपुगेपछि
10 जना पुगेको थियो। तर फेरि पढाइमा यताउता हुन्छ भनेर हामी एक महिनासम्म फेरि भिक्षु भएपछि हाम्रो नेपालमा पढ्ने ठाउँ थिएन। त्यसैमा समय खेर जान्छ, पढाइ बिग्रिन्छ भनेर हामी अनि हामी साथी र म दुईजना चाहिँ त्यो बेलामा हामीलाई सेलेक्ट गरेर दुईजनालाई सामनेर गरेको हो। त्यही निरन्तर रूपमा गएपछि नै अनि उहाँहरू त अब सदाकालिक नै नेपालमा बस्नु आएको होइन, वर्षावास 3 महिनाको लागि बस्नु आएको हुनाले उहाँले हामीलाई प्रव्रजित बनाएर भिक्षु बनाएपछि 3 महिनापछि हामीलाई चीवर छोडेर जानु, अब तपाईँहरूको समय सकियो, अब यो भिक्षु जीवनमा त्यसै भिक्षु जिन्दगीमा त्यसै बसिरहनु हुँदैन, पढाइ चाहिन्छ, नपढिकन भिक्षु भएर बस्ने चाहिँ राम्रो हुँदैन। त्यस कारणले बरु पछि फेरि भिक्षु बन्नु पर्ने, स्कुल पढे तिमीहरू राम्रोसँग पढ्नु, अरू 5-10 वर्षपछि तिमीहरू फेरि भिक्षु बन्न आउनु भनेर हामीलाई त्यो आश्वासन दियो। तर मलाई भिक्षु भएपछि म 3-4 महिना गएपछि छोड्नु मन लागेन।
जस्तो यहाँ चाहिँ सुरुमा अस्थायी रूपमा चाहिँ भिक्षु बन्ने भनेर यहाँको सुरुवात भयो, तर पछि यहाँलाई चाहिँ अझ भिक्षु जीवन अझ मन पर्दै गयो, भिक्षु नै बन्छु भन्ने खालको यहाँको भावना आयो र त्यसपछि यहाँले चाहिँ उच्च शिक्षा म अब बुद्धिज्ममै बौद्ध धर्ममै गर्छु, भिक्षु बन्छु भन्ने सोचाइ राख्नुभयो।
हजुर
त्यसपछि चाहिँ यहाँ उच्च शिक्षाको लागि श्रीलङ्का पुग्नुभयो होइन?
हजुर।
श्रीलङ्का चाहिँ यहाँ कसरी पुग्नुभयो, यहाँको कनेक्सन कसरी भयो त्यहाँ?
त्यो मेरो बाइचान्स कनेक्सन भएको होइन। म त्यो सानो बेलामा त मैले त्यति थाहा पनि थिएन बुद्ध धर्म के हो के। हामी त परिवारमा हिन्दू धर्म नै धेरै फलोअप गर्ने, मन्दिरमा जाने, त्यस्तो गर्ने हरेक चिज। अब हाम्रो जात्रामा, हाम्रो गाउँमा धेरै जात्रा पनि हुन्छ, बलम्बुमा महालक्ष्मी, गणेश जात्रा, अरू अरू जात्रा पनि हुन्छ।
सात गाउँले जात्रा।
अनि हामी त्यो बेलासम्म मलाई चाहिँ धेरै जसो हामी स्कुल जान्छु, स्कुल जाने बेलामा हाम्रो मेरो घरबाट अलिकति माथि बिहार छ, त्यो एउटा माइक राखेर भजन बिहानै भजन चाहिँ त्यो क्यासेटको चाहिँ बजाएर ल्याउँछ। अनि त्यो सुनेपछि आनन्द हुन्छ के। अनि त्यहाँ सुनेपछि अनि मलाई ओहो यो त कस्तो राम्रो, हिंसा गरेर कहिले धर्म हुँदैन भनेर एउटा हाम्रो नेवारीमा एउटा भजन छ, त्यो सुनेपछि आनन्द हुन्छ। अनि हाम्रो जात्रामा चाहिँ हिंसा गरेर पुण्य हुन्छ भनेर त्यो गराउँछ। हाम्रो दसैँमा हाम्रो गाउँमा दसैँ गाई काट्ने भन्ने छ कि त्यहाँ हाम्रो त्यो भर्खर भर्खरको जन्मेको बच्चाले त्यहाँ बलि पूजा गर्छ। त्यो देखेपछि मलाई धेरै अलिकति मनमा दुःख लाग्यो के। अनि पुरा त्यो भित्तामा रगतले चाहिँ पोताउँछ त्यहाँ हाम्रो मन्दिरमा पुरा रगतले त्यो गर्छ, त्यो घाँटी रेटेर त्यहाँ त्यो। अनि पछि मलाई त्यहाँ अनि म भगवान्, अनि हाम्रो बिहारमा चाहिँ कस्तो राम्रोसँग भजन हुने, बुद्ध पूजा हुन्छ, धर्मदेशना गर्नुहुन्छ। हुन त हाम्रो गाउँमा पनि त्यो बेलामा धेरै हाम्रो पण्डित गुरुहरू त्यहाँ प्रवचन गराउँछ, हरेक चिज धर्म कर्म पुण्य कार्य गर्छ। तर मलाई अलिकति चेन्ज भयो। त्यसपछि म पछि भएर पनि अनि म त अब के गर्ने के गर्ने, अरू साथीहरूले पनि भिक्षु भएर मात्रै हुँदैन, तपाईँ पढ्नुपर्छ भनेर म त्यसले जोस दियो भने तपाईँ छोडेर जानु, बरु पछि फेरि भिक्षु हुन पाउँछ भनेर भनिदियो। तर मलाई मेरो मनमा मानेन। पछि कहाँ कहाँबाट श्रीलङ्काबाट त्यो हाम्रो भन्थे, त्यो बेलामा भन्तेहरू त्यतिकै थिएन काठमाडौँमा, थोरै मात्रै थियो, लगभग 30-40 जना मात्रै थियो। त्यो एकजना दुईजनाले श्रीलङ्काबाट एकजना ठुलो गुरु आउँदैछ नेपालमा, ठाउँ ठाउँमा प्रवचन गर्न पनि आउँछ, बत्ती पनि बाल्छ, स्वयम्भूमा बौद्धमा पनि बत्ती बाल्छ। त्यो गुरुलाई भनेर श्रीलङ्कामा पढ्नलाई तपाईँलाई चाहिँ पहल गर्नु भनेर मेरो एकजना दुईजना हाम्रो गुरुहरूले यो हाम्रो आनन्दकुटी बिहारमा बस्ने सद्य निवर्तमान अखिल नेपाल भिक्षु महासङ्घको अध्यक्ष मैत्री महास्थविर भन्थे, अनि कुमार काश्यप महास्थविर, महानाम भन्थे, अनिरुद्ध भन्थे, अशुघोष भन्थेहरूले ल श्रीलङ्काको गुरु आउँदैछ, ल उहाँसँग कुरा गरे मिल्यो भने श्रीलङ्कामा पढ्न जानु, यसरी नेपालमा भिक्षु यो लुगा लाएर बसेर काम छैन, पढ्नुपर्छ भनेर गुरुले पनि मलाई जोड दियो। त्यसो भए त झनै राम्रो भनेर अनि त्यही समयमा चाहिँ श्रीलङ्काबाट गुरु आएपछि अनि मैले उहाँलाई भेट्न मौका पनि पाएँ। अनि त्यो बेला म त भाषा बुझ्दैन, श्रीलङ्कन भाषा, अब भर्खर अब 12 वर्ष 13 वर्षको थियो त्यो बेला। अनि त्यसपछि हाम्रो मैत्री भन्तेले महान कुमार काश्यप भन्तेले चाहिँ मलाई त्यो गुरु श्रीलङ्काको गुरु धम्मावास भन्ते गुरु अगाडि राखेर मलाई सोध्ने सबै सिंहल भाषाबाट मैत्री भन्ते कुमार काश्यप भन्तेले ट्रान्सलेसन गरेर मलाई सबै बुझायो। अनि श्रीलङ्का जाने इच्छा छ भनेर सोधेँ। मैले त श्रीलङ्का जाने इच्छा छ, मलाई बुद्ध धर्म सिक्न साह्रै मनपर्छ, म यो चीवर छोडेर जाने मेरो इच्छा छैन भनेपछि अनि उहाँले त्यो बेलामै आनन्दकुटी बिहारमा हामी छलफल गरेको। अनि उहाँले ल म स्पोन्सर गर्छु भनेर मलाई वचन दिनुभयो। त्यहीबाट मलाई चाहिँ श्रीलङ्का जान मलाई मौका पायो।
त्यहाँ चाहिँ अनि कति वर्ष बस्नुभयो यहाँ?
म त्यहाँ चाहिँ 12 वर्ष बसेँ होइन।
भनेको कुन तहसम्मको पढाइ गर्नुभयो त्यहाँ?
म हाम्रो खासमा त धेरै पढ्न पनि पाएन, श्रीलङ्कामा धेरै लडाइँ पनि पऱ्यो त्यो बेलामा। अनि म चाहिँ त्यहाँ 12 क्लाससम्म होइन, हाम्रो यो प्राचीन प्रारम्भ भनेर त्यहाँ श्रीलङ्का भिक्षुहरू पढ्ने हाम्रो 12 क्लास जस्तै हो। त्यहाँसम्मबाट हामीले त्रिपिटकको जाँच यो चिज गर्न पाएन मैले। त्यही भएर अनि मलाई त्यहाँसम्म पढेर पछि अनि मलाई त्यही गुरु स्पोन्सर गुरु धम्मावास भन्तेले उहाँले के भन्नुभयो काठमाडौँमा एउटा पुरानो चैत्य छ, यो उपत्यकाको सबभन्दा पुरानो मध्ये एउटा हो, त्यहाँ एकदम अस्तव्यस्त छ। तपाईँ यहाँ नेपाल श्रीलङ्कामा पढेर गएपछि त्यो ठाउँलाई संरक्षण सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ। अत्यन्त श्रद्धा चैत्य छ हो यो। अनि बुद्धकालीनको भगवान् बुद्धको अस्थि राखेर बनाएको चैत्य हो। तपाईँले त्यसलाई राम्रोसँग सफा गरेर संरक्षण गरेर गऱ्यो भने तपाईँको जीवनमा पनि राम्रो हुन्छ भनेर त्यस्तो मलाई सल्लाह दिनुभयो। साँच्चीकै म श्रीलङ्कामा 12 वर्ष पढेर नेपालमा फर्केपछि बाइचान्स खास म श्रीलङ्कामा पढेर आएपछि म भिक्षु जीवन भिक्षु जिन्दगी नै बसौँ भनेर मैले आएको होइन, म छोडेर जाने भनेर आएको हो।
मतलब छोड्छु होला भन्ने जस्तो पनि थियो। हजुर हजुर।
खास मैले लुगा पनि किनेको थियो जीवन छोडेर। मैले अशुघोष भन्तेलाई सङ्घाराम बिहारमा, म त्यहाँ सङ्घाराममा पनि बसेँ श्रीलङ्कामा पढ्यो, त्यहाँ फर्केर आएपछि। अनि मैले अशुघोष भन्तेलाई अब म चाहिँ जीवन म चाहिँ अस्थायी रूपमा भिक्षु भएको हो, श्रीलङ्कामा पनि पढेर आएँ, बरु म गृहस्थी भएर पनि म बुद्ध धर्मलाई केही न केही गर्छु, अब म जीवन छोडेर जान्छु भने मलाई अशुघोष भन्ते यो भनेपछि अशुघोष भन्तेले मलाई गाली गर्नुभयो, तिमी जस्तो यङ अरू अरू भन्तेहरू पनि श्रीलङ्कामा पढिरहेछ, नेपालमा भगवान् बुद्धको जन्मदेश, तिमीहरू जस्तो पढेर आएर जीवन छोडेर गए कसले धर्म प्रचार गर्छ, त्यस कारणले तिमी नजानु, बरु यही सङ्घाराम बिहारमै बसेर के के त्यो हुनुभयो त्यो बसेर सुख दुःखले बसेर भने अशुघोष भन्ते मलाई दुई तिनचोटिपट्टि भन्यो। मैले दुई पटक जीवन छोडेर गएर सबै तयार भएर भने अशुघोष भन्तेलाई मलाई रोकिनु भयो। त्यही भएर तिमी काम गर्न सक्छ, तिमीसँग एकदम काम गर्ने शक्ति छ तिमीसँग, तिमीहरू जस्तो अहिले भर्खर पढेर आएकोहरू त्यो बेला म श्रीलङ्कामा फर्केर आएपछि मेरो 24-25 वर्ष भएछ है, 13 वर्षमा गएको भए। त्यो बेलामा छोडेर जाने नि मलाई रोक्नुभयो। अनि त्यसै भएर अनि मलाई धम्मावास भन्तेलाई श्रीलङ्कन भन्तेले भनेको झस्सै याद आयो, हो पनि हो। अब नेपालमा भिक्षुहरू छैन, अरू अरू भिक्षुहरू पनि अहिले कुनै कुनै पढिरहेछ। श्रीलङ्कामा पुरा मैले बस्नु पनि पाएन, पढ्नु पनि पाएन, बरु नेपालमा होइन। अनि धम्मावास भन्तेले भनेको चिजलाई मलाई झसक्क याद आएर त्यो चारुमती चैत्य कहाँ छ भनेर मैले खोज्दै खोज्दै त्यति बेला
तपाईँ त्यहाँ कति सालतिर आइपुग्नुभयो चारुमती स्तूपमा?
म 51 सालमा आएको, हजुर है, 51 सालमा त्यस्तै मङ्सिर
51 सालमा आउनुभयो? 52।
भाद्रतिर मैले त्यहाँ आएको, बसाबासको लागि त्यहाँ आएको श्रीलङ्काबाट। त्यही भएर म त्यहाँ गएर म बिस्तारै पछि त्यहाँ ठाउँ नभएर अनि उता बहालमा चाहिँ अहिले यहाँ सुवर्णपुर महाविहार, अहिले चारमती विहार भनिरहेको ठाउँमा मैले पछाडिको हो बहालमा त्यहाँ बसेँ।
त्यो पछाडि भएको बिहा। हजुर,
त्यहाँ बस्दा बस्दा नै मैले चारमती चैत्य अथवा चाबिल चैत्य, धन्डो चैत्य भन्नुहोस् जुन भयो, त्यहाँ बसेर म बिस्तारै संरक्षण सम्वर्धन विकास गरेर म यहाँसम्म आएको हो।
मलाई अब त्यो अलिकति मलाई पनि त्यो चाहिँ त्यो स्तूपहरूको छेउछाउबाट म पनि अब त्यता हुर्केको भएर अलिकति याद छ।
हजुर हजुर
जस्तो भन्तेहरू हुनुभन्दा अगाडि त्यो खुल्ला थियो अनि जसले पनि जतिखेर जसरी पनि त्यहाँ आउने जाने त्यो एक खालको रेखदेखै थिएन।
हजुर
जस्तो तपाईँ आउँदाखेरि चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ त्यसलाई त्यो विहारलाई अथवा त्यो चैत्यमा चाहिँ बस्छु भनेर आउँदाखेरि उहाँहरूले चाहिँ कतिको पोजिटिभै लिनुभयो कि के गर्नु?
हजुर। अनि होइन, धेरैले पोजिटिभ लियो, किनभने यहाँ हाम्रो चाबिल क्षेत्रमा भिक्षुहरू छैन यहाँ, होइन लामा गुरुहरू यहाँ एक दुईजना बसिरहेको थियो, मलाई पनि थाहा छ।
पोजिटिभै लिनुभयो।
अनि गुरुजुहरू पनि छ, वज्रयान गुरुजुहरू पनि। अब भिक्षुहरू छैन, त्यही भएर तपाईँ यहाँ बस्यो भने उहाँलाई उता बहालमा पनि बरु यहीँ बिहार बहीमा बस्नुहोस् भनेर मलाई त्यहीँ सुरुवात बसाबास त्यहीँ मलाई व्यवस्था मिलाइदिएको। त्यहाँ वज्रपानी लोकेश्वर गुठी सबै परिवारहरूले मलाई त्यहाँ कोठा मिलाउने सबै त्यहाँ हाम्रो हेराकाजी शाक्य भयो, हेमराज शाक्य भयो, रत्न शाक्य, गुलाब शोभा ताम्राकार, कर्ण शाक्य, मेवाकाजी, कंसाकार, डबल काजी कंसाकार, तुलाधर, उहाँहरूलाई मलाई अनि हाम्रो एकजना पञ्चायतको पाला सबभन्दा उहाँले मलाई धेरै सपोर्ट गरे, पञ्चायत पालाको अध्यक्ष सानुकाजी शाक्य, उहाँलाई मलाई त्यहाँ बस्नलाई धेरै। अनि एकजना वज्राचार्य, नाम त म बिर्सियो, उहाँले मलाई त्यहाँ व्यवस्था बनाउनलाई चाहिँ धेरै मेहनत गरेर त्यहाँ त्यो बेलामा स्तूपमा त केही थिएन, कोठा पनि छैन, के अरे त्यो पार्टी एउटा थियो। पछि त मैले त्यहाँ बहीमा 5 वर्ष बसेर अनि त्यो पार्टीलाई मैले बिस्तारै मलाई त्यहाँ बस्नलाई छोडिदिएको।
पछाडि बनाएको घर चाहिँ हजुर
हजुर होइन, त्यहाँ छोडेर पछि अनि म स्तूपाको अहिले जुन जहाँ मैले बसिरहेको त्यो पार्टी थियो, सानो पार्टी, त्यसलाई भत्काएर माथि तल्लाको भत्काएर अनि मैले 2 तला त्यहाँ स्थानीयवासीहरूको सहयोग चन्दाबाट मैले चारुमतीलाई बिर्स्नु हुँदैन हामी भनेर। चारुमती एकजना महिला हो, सम्राट अशोकको कान्छीको छोरी सुपुत्री हो उहाँ। उहाँले चाहिँ 500 जवान भिक्षुनी, त्यो बेलासम्म नेपालमा भिक्षुनी शासन थियो, थेरवाद बुद्ध धर्म अहिले बुद्ध भिक्षुनी शासन थिएन। उहाँले चाहिँ त्यो वीरगञ्जबाट आएर अनि हेटौँडाबाट आएर यो अहिले चितलाङ भन्छ है, त्यहाँ उहाँले चैत्य बनाएको त्यहाँ अलग्गै एउटा छ, फेरि अहिले पनि छ। उहाँ आफ्नो गहना बेचेर नै त्यहाँ चैत्य बनाएको हो। त्यही बाटो अहिले हामीले यो चन्द्रागिरी माथि भालेश्वर भन्छ, त्यो बाटो पुरानो बाटो हो। त्यहाँ अहिले पनि तपाईँले त्यहाँ सानो बाटो छ, त्यो ढुङ्गा सानो सानो राखेको बाटो छ अहिले तपाईँले यो माथि हाइटसम्म छ, त्यो तलदेखि थानकोटको तल फेदमुनिदेखि माथिसम्म त्यो पुरानो बाटो उपत्यकामा आउने तराई बाटो हो, त्यो सर्टकट हो। फेरि त्यो लुम्बिनीबाट पनि आउने, सो त्यहीँबाट आउने भएको हुनाले त्यो बाटो त्यो भएर त्यो त्यस बेला हामी यो उपत्यकामा सबभन्दा पुरानो मध्ये हाडीगाउँभन्दा पनि पुरानो हो यो चाबहिलको।
त्यहीँबाट आउने
यसलाई चाबिलभन्दा पनि अगाडि देवपट्टन, अहिले हामी पशुपति भन्छौँ, देवपट्टन। पट्टन भनेको सहर हो, पहिलाको पुरानो नाम देवपट्टन। अनि हाम्रो यो ललितपुरलाई ललितपट्टन त्यो भन्ने चलन छ। जस्तै देव पाटलिपुत्र पट्टन भन्छ, अहिले वैशालीको इन्डियाको अहिले पटना भन्छ, त्यो सहर हो। त्यही भएर हाम्रो काठमाडौँ सोनी त्यो सबभन्दा पुरानो मध्ये एउटा यो देवपट्टन भएको हुनाले सम्राट अशोकले यो त्यहाँ आफ्नो सुपुत्री छोरी पहिलाको महारानीको छोरी सङ्घमित्रा श्रीलङ्कामा बुद्ध धर्म पढाए, उसको छोरा र छोरी महेन्द्र त्यहाँ प्रचार काठमाडौँमा चाहिँ यो रक्षित भिक्षुसँग चारवाकी आएको हो।
महेन्द्र
त्यही बुद्ध धर्म स्थापित हो त। अब बुद्धकालमै बुद्ध जन्मेको देश नेपाल हो, तर उपत्यकामा बुद्ध धर्मलाई चाहिँ त्योभन्दा अगाडि बुद्ध पनि यहाँ स्वयम्भू दर्शन गर्न आएको हो। विपसी बुद्ध दर्शन गर्न आएको ठाउँ, सिकी बुद्ध ध्यान गरेको ठाउँ, अब हाम्रो जामाचो भयो है, त्यो ठाउँ भएको यो वरिपरि हामी नमो बुद्ध, मणिचुँद, यो सबै हाम्रो बुद्धको, बोधिसत्वको, भगवान बुद्धको सब दर्शन भएको, विराजमान भएको यो ठाउँ उपत्यका हो। त्यस कारणले हामीले त्यो चार मूर्तिलाई जुन चैत्यलाई अस्तव्यस्त भएको ठाउँलाई मेरो जिन्दगीमा, मेरो लाइफमा परिपूर्ण भए पनि हो त, जिन्दगीमा संसारमा जति पनि ठुलो मान्छे होस् परिपूर्ण गर्न गाह्रो हुन्छ। त्यो हामीलाई पारमिता पुर्दै अगाडि बढ्नुपर्छ। भगवान् बुद्धले एकैचोटि बुद्ध भएको होइन, होइन, 10 पारमिता पुरेर 6 वर्षसम्म तपस्या गरेर ध्यान गरेर इन्लाइटमेन्ट भयो। जस्तै हाम्रो त पृथकजन मान्छे हो, हामी पनि कति सपना देख्छौँ, यो गर्छु त्यो गर्छु भनेर। तर मेरो लाइफमा एउटा व्यवहारिक ठाउँमा जस्तै भइरहेको चैत्यलाई आज म यो ठाउँमा ल्याएको हुनाले मेरो लाइफमा सबभन्दा खुसी भनेको त्यो हो।
एउटा खुसी हो। जस्तै यो भिक्षु त्यहाँ बस्दा बस्दै पनि यो सायद 57-58 सालतिर एक प्रकार चर्किएको थियो होइन, त्यो चाहिँ निकै अब समस्या हुने गरी चर्किँदाखेरि अनि त्यसलाई फेरि पुनर्निर्माण गर्दा चाहिँ जुन यहाँले जुन किसिमको एउटा इनिसिएसन लिनुभयो नि, त्यसले चाहिँ आज यो रूपमा आयो।
हजुर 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 हजुर
बिहार एकदम चर्चित पनि भयो, यस्तो भयो चाबेल यस्तो भयो भनेर एउटा काठमाडौँको घुम्ने ठाउँहरू र बौद्ध धर्मावलम्बीहरूको लागि एउटा प्रमुख तीर्थस्थल पनि भयो। यो चाहिँ आज यो स्थानमा आइपुग्दाखेरि चाहिँ यहाँले त्यति बेलाको त्यो जुन सङ्घर्ष गर्नुभयो नि त्यो बनाउनको लागि, त्यो चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। अनि मलाई त्यही हो, म धेरै त्यो बेलामा 2059-60 सालमा हो, भुइँचालो आउने अगाडि नै हो होइन, धेरै अगाडि भयो होइन, अहिले 20 वर्ष 21 वर्ष भइसक्यो त्यो हामी जीर्णोद्धार गरेको।
धेरै अगाडि नै।
त्यो बेलामा हामीले त्यहाँ ठुलो पानी परेको थियो, त्यो चैत्यमाथि पुरा चर्केर आयो। मसँग अहिले पनि प्रुफ छ, मसँग फोटोहरू सबै राखिरहेको छु। त्यो चर्केर आएपछि हामी हार गुहार गरियो यसलाई जीर्णोद्धार। सरकारलाई पनि हाम्रो त्यो बेलामा विपक्षी नायक बेलामा सरकारको विपक्षी नायक माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँले पार्लियामेन्टसम्मै आवाज उठाएको थियो चारमतीको विषयमा। अनि बलबहादुर केसी संस्कृति मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि अनि उहाँले भेटेर पनि यसलाई जीर्णोद्धार गर्नु भनेर स्वीकृति दिएर अनि हामीले चाहिँ सर्वसाधारण भक्तजन उपासक उपासिकाहरूलाई सहयोग मागेर यो चाहिँ जीर्णोद्धार, विशेष हामीलाई यो स्तूप जीर्णोद्धार गर्दाखेरि विशेष हाम्रो रिम्पोचे गुरु उहाँ सोलुखुम्बुको हुनुहुन्छ, मलाई नाम त बिर्स्यो उहाँको नाम लिनलाई, उहाँको छोकी के नाम उहाँ भन्छ, उहाँ
छुल्चिक के भन्ने हो, मैले पनि अलिकति के हजुर हजुर
छोकी उहाँ एकदम पपुलर हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको थियो। उहाँ आएर उहाँले चाहिँ धेरै सहयोग गरे। त्यो उहाँले सहयोग गर्दाखेरि नै हामीले यो चैत्यलाई चाहिँ एउटा राम्रो बनाउन हामीलाई चाहिँ, अनि त्यो पछि त्यो हुन अगाडि नै त्यहाँ खुल्ला थियो त्यो चैत्य वरिपरि, त्यहाँ पुरा पार्किङ गर्ने फोहोर गर्ने ठाउँ थियो त्यो चैत्य वरिपरि। त्यो वरिपरि पर्खाल थिएन, वाल थिएन। म आएपछि 2000 म उता बहालमा बसेँ, बहीमा बसेर नि त्यहाँ वालहरू नगरपालिका त्यो बेलामा केशव स्थापित त्यो मेयर हुनुहुन्थ्यो, उहाँले 3 लाख बजेट दिनुभएको थियो।
मेयर
त्यो 3 लाखले नै मैले सुरुवात गरेको त्यो पर्खाल हो त। अब हाम्रो चारमतीको नाममा धेरै जग्गाहरू थियो, 360 रोपनी जग्गाहरू थियो है। अब त्यो पछि समयपछि नेपालमा भूमि सुधार कानुन आयो 2021 सालमा।
त्यसपछि बिहारहरू चैत्यहरू धेरै अतिक्रमण भयो, गुठीहरू मास्ने गर्दै सुरुवात भयो त्यहाँदेखि नै।
गुठी राखेको जग्गाहरू मासिँदै गयो।
अब त्यो अहिले यो रिङ रोड बनाएको चाइनाले लगभग 31 सालमा कि 32 सालमा भएको थियो, 30 सालमा मैले सुनेको अनुसार। त्यो बेला त्यो बाटो बनाउने बेलामा पनि धेरै जग्गा अतिक्रमण, त्यो पिपल बोट छ नि अहिले चाबिलको, त्यो बोधि वृक्ष भन्छ, त्यो चारुमतीले नै रोपेको भन्छ त्यो।
हजुर,
त्यस कारण यो पुरानो देखेको, त्यो सबभन्दा पुरानो। अहिले हामी पिपल बोट बोधि वृक्ष हो। अब त्यो सबै त्यो अब स्कुलको त्यहाँबाट 7 सालमा त्यहाँ लिजमा भएको थियो, त्यो बिहारको चैत्यको जग्गा हो त्यो। त्यो लिजमा लिएको पछि आफ्नै स्कुलको नाममा नामसार गरिदियो है। त्यहाँदेखि हाम्रो अहिलेको वडा टेलिकम चाबिलको सबै त्यो स्तूपको जग्गाकै हो त्यो है।
यस्तो भएकै जग्गाहरू
त्यहाँदेखि गङ्गा हिटीसम्म, गङ्गा हिटी होइन, गौरी घाटसम्म तलसम्म जग्गाहरू थियो त्यहाँ। यो अहिले यो हाम्रो हायत होटेल सबै यो चैत्यको नाममा थियो, त्यहाँ लेखेको पनि छ। तपाईँ यहाँ अहिले पनि यहाँ यति जग्गाहरू पूजा गरेको छ भनेर त्यहाँ त्यो छ।
त्यो लेखेको कागजहरू पनि पाइन्छ।
कागज भन्दा पनि शिलापत्र छ, कागज पनि थियो भन्छ पहिला।
शिलापत्र,
अब म त भर्खर चाबिल बसेको 28 वर्ष भयो है, अब त्योभन्दा अगाडि कति भयो होइन। त्यो मैले सुनेको अनुसार त्यहाँको पुरानो हाम्रोलाई भन्छ यसको धेरै जग्गा थियो भनेर भन्छ। त्यही भएर त्यसलाई चाहिँ 59 साल चर्केपछि यसलाई चाहिँ एउटा मोडिफाई भएर यो आधुनिक चैत्य भन्दा पनि एउटा पूजा गर्ने ठाउँ, मान्छेहरू आएर पूजापाठ गर्ने एउटा राम्रो ठाउँ, त्यो ठाउँ चाहिँ विकसित गर्न पायो होइन। त्योभन्दा पनि सबभन्दा मलाई खुसी, संसारमा हामी हरेक चिज छ भन्छ तर प्रुफ देखाउन सक्दैन। चारुमती चैत्यको पनि त्यस्तै भइरहेको थियो। चारुमती होइन, कोही नामकरण धेरै छ, चाबिल चैत्य भन्छ, भगवान थान भन्छ। भगवान थान भनेको पञ्चायतकाल पनि नाम आएको थियो, चुनाव क्षेत्रलाई अलग गर्नलाई भगवान थान भनेर, धन्य भगवान थान भनेर नामकरण गरिदियो।
धन्डो चैत्य,
त्यही भएर त्यहाँ चाहिँ नाम धेरै, तर चारुमती नामै निशान छैन। तर कुनै अब चारुमतीको कोही इतिहासै कुनै कुनै विवाद छ अहिले पनि, तर इतिहास हो।
त्यो चाहिँ त्यति बेला जब भएको थियो त्यति बेला भेटियो इतिहास चाहिँ
हजुर। अब त्यहाँ स्तूपमा जीर्णोद्धार गर्दाखेरि धेरै पौराणिकहरू त्यहाँबाट अहिलेसम्म मसँग प्रुफ छ। अहिले त्यो भेटेको काठमाडौँ उपत्यकामा सबभन्दा पुरानो लिपि, बुद्धकालीनको लिपि, लुम्बिनीमा कपिलवस्तुमा भएको अशोक स्तम्भमा लेखिरहेको पाली ब्राह्मी मागधी भाषाको यही चाबिलीमा चाहिँ एउटा इँटामा फेला परेछ।
लिपि। त्यसको मतलब चाहिँ यो चाहिँ अब अशोकको साँच्चै छोरी आएर नै गरेको भने त्यसले प्रमाणित गर्यो
अब यो प्रमाण त्यसले गरे, तर सरकारले त्यसलाई चाहिँ एक्सेप्ट गरेको छैन अहिलेसम्म। म चाहिँ रिक्वेस्ट गर्छु नेपाल संस्कृति मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालयबाट यसलाई एउटा सम्पदा ठाउँ हो। मैले रिक्वेस्ट पनि गरेको युएनको अफिस पुलचोकमा यसलाई अलग्गै सम्पदामा राख्नुपर्छ भनेर मैले चिठी पनि लेखेर दिएको थियो। तर उहाँले हामीले सर्त राखेको थियो, यो वरिपरिको वातावरण राम्रो हुनुपर्छ, मौलिकता हुनुपर्छ।
घरहरूलाई भनेको त्यसलाई छुट्टै विश्व सम्पदा राख्न तपाईँले प्रयास गर्नुभएको।
मैले त्यो पहल गरेको थिएँ अरे, त्यो पहल गरेँ।
हजुर, जस्तो यहाँले जो अशोकको छोरीसँगले बनाएको भन्नुभयो नि, जस्तो सम्राट अशोकको इतिहासमा चाहिँ उहाँको छोरी भनेर चारुमती अनि नेपाल गएको प्रसङ्गहरू चाहिँ छ।
अब कुनै कुनैमा छ। अब इन्डियामा मसँग एउटा दुईवटा किताब ल्याएको छु होइन, कुनै कुनैमा चाहिँ चारुमती छ भने अहिले अमेरिकनको एकजना भिक्षुनीले पनि रिसर्च गर्दैछ, मलाई हिजो अस्ति पनि पठाएको छ, अहिले म किताब लेख्दैछु। श्रीलङ्कामा सङ्घमित्राको चारुमती जोइन गरेर पोहोर सालमा एउटा जुम मिटिङ पनि भएको थियो उहाँसँग, मेरो अरू ग्रुपहरूसँग। चारुमती पनि एकजना उहाँ हो, तर प्रुफ छैन, तर चारुवाकीको नाम त आइसकेको छ, एउटा शिलापत्र छ भनेर, तर त्यो चाहिँ अहिले फेला परेको छैन। तर यसको शिलापत्रको कपी गरिरहेको चाहिँ अब यो चाहिँ कि चाबिलमा हुनुपर्छ, कुनै ठाउँमा हुनुपर्छ भनिरहेछ उहाँले।
भनेको यही काठमाडौँभित्रै कहीँ न कहीँ छ
काठमाडौँ भने कोही त चितलाङमा पनि हुनसक्छ कि त पाटनमा पनि हुनसक्छ। त्यो यो
जस्तै यहाँ पाटनमा पनि अरू चारवटा अशोक चैत्यहरू छन् नि, यो के कनेक्सन उहाँहरूले बनाउनु भएको
त्यही त हो। मैले भने जुन अशोक सम्राट अशोक महाराजले कालिङ्ग युद्धपछि उसलाई विरक्त भएर संसारमा हिंसाबाट कहिले चाहिँ शान्ति हुन सक्दैन। भगवान बुद्धले अघि जुन मैले भगवान बुद्धको एउटा उपदेश भनेको थियो, नहि वेरेन वेरानि सम्मन्ति द कुदाचनं अवेरेनञ्च सम्मन्ति एष धम्मं सनातनो। यो सनातनदेखि आएको हो। बाहिरबाट हिंसाबाट कसैलाई पनि भलो गर्दैन, हित गर्दैन, यसले झन् दुःख दिन्छ। धनी मान्छे पनि गरिब भएर जान्छ। त्यो बाहिरले क्रोधले गर्दा त्यसलाई त्याग्नु सम्राट अशोकले त्यही गरेको हो। आज पनि 2300 वर्ष भएर पनि उहाँको नाम संसारमा लिन्छ। किन? उहाँले हिंसा गरेर उहाँले शान्ति पाउँदैन, अहिंसाबाट मात्र यस संसारमा शान्ति पाउँछ भनेर त्यो मार्गमा गएको हुनाले आज पनि त्यसकारण सम्राट अशोकले इराकसम्म, सिरियासम्म, तुर्कीसम्म चाहिँ उसलाई यो दूत पठाउन सक्छ भने यो काठमाडौँ उपत्यका त झन् किन सक्दैन, किन प्रुफ छैन भनेर कराइरहन्छ?
पठाएको? नेपाल त झनै नजिक, काठमाडौँ नजिकै, धेरै नजिक,
नत्र त्यसै नाम आउँदैन। इतिहास भनेको नाम त्यसै आउँदैन। लुम्बिनी जीर्णोद्धार भयो मायादेवीको बिहार हो, मन्दिर होस्, तर त्यहाँ चाहिँ प्रुफ आयो है। त्यो प्रुफ नभएको सम्बन्ध अब यदि त्यो अशोक स्तम्भ पाली भाषामा नलेखेको भए बुद्ध अहिलेसम्म पनि बुद्ध कहाँ जन्मेको भने हामीले चाहिँ छानी छानी खोज्नुपर्ने अवस्था थियो।
थाहा नै
तर हामी धन्य, हामी नेपालीहरू पुण्य छ, कर्म छ, भाग्यवान छ, त्यही भएर आज हामी बुद्ध जन्मे भूमि नेपाल भनेर संसारले हामीले भन्न सक्ने त्यो प्रुफ हो।
एउटा गौरव गर्न आएको छ।
अहिले लुम्बिनी चाबिलमा ब्राह्मी अक्षर आइसकेको छ, सरकारले किन हिचकिचाउने? आएको चिज अहिले म्युजियममा छ, सरकारले यसलाई त्यो प्रुफ गर्न सक्नुपर्छ। त्यो म्युजियम डिस्प्ले मात्रै गर्ने होइन, त्यो पनि त्यहाँ डिस्प्ले नगरेर त्यसै एक ठाउँमा फ्याँकिरहेको थियो। अनि 2-3 वर्ष अगाडि, लगभग 3-4 वर्ष भयो, त्यहाँ हाम्रो जुनो बासुकला हामी किताब एउटा लेखेको थियो यो चारुमतीको विषयमा। त्यहाँ उहाँले पनि भनेर यो डिस्प्ले गर्नुपर्छ, यो ऐनामा राखेर राम्रोसँग त्यो फ्याँकिराख्ने होइन, कुनामा त्यसै थन्किराख्ने होइन, यसलाई डिस्प्ले गर्नुपर्छ भनेर अहिले राम्रोसँग ऐनामा राखेर डिस्प्ले गरेर राखेको छ। रिसर्च गर्नेहरू धेरै आउँछ। त्यस कारणले हामीले इतिहास भएको चिजलाई हामी लोप गर्नु हुँदैन। सरकारले यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। हामी भएको चिजलाई छैन भनेर संसारमा एकैचोटि फेला पर्ने हुने। अहिले नयाँ नयाँ पाटनमा भर्खर दरबार, त्यो अहिले पाटन दरबार भनेको पहिले बिहार भनेर प्रुफ आयो, मल्लकालमा भट्क्याएर यसलाई त दरबार बनाइदियो, बिहार भट्क्याएर बनायो, त्यो दरबार बनाएको।
हो,
यो बबन महलको इतिहास हेर्न जानुहोस्, त्यो बिहार हो। पहिला राणापालामा बिहारहरू धेरै हडपे थियो जग्गाहरू बिहारहरूको नाममा भएको। तपाईँ सिंहदरबारमा हेर्नुहोस्, अहिले यो हाम्रो नगरपालिका बसिरहेको त्यसको महानगरपालिका, काठमाडौँ महानगरपालिका, पाटनको भक्तपुरको हेर्नु बिहार, सबै बिहार त्यो बेलामा यहाँ स्वर्ण युग भनेपछि तपाईँ बुद्धलाई कति मान सम्मान थियो यो उपत्यकामा। पछि आएर यो बिग्रिएर गयो, यसलाई चाहिँ अतिक्रमण गरेर मिस गरेर भएको हुनाले हामीले अब इतिहासबाट हामी सिक्नुपर्छ। कुनै चिज देशको चाहिँ त्यसको इतिहास हुन्छ, त्यो इतिहासबाट देश विकास गर्ने एउटा पाठ हुन्छ। त्यसलाई नेपाल सरकारले राम्रोसँग अध्ययन गरेर यसलाई इन्भिटेसन गरेर यसलाई चाहिँ संरक्षण सम्वर्धन अत्यन्त आवश्यक छ। आज हामी लुम्बिनीको हेर्नुहोस्, चाहे कपिलवस्तुको होस्, यो हाम्रो लागि गौरव, देश विकासको लागि एउटा ठुलो हाम्रो पहाडको एउटा हामीसँग यो ठडिरहेछ लुम्बिनी भनेको। संसारलाई हामी नेपाललाई चाहिँ 3 करोड जनसङ्ख्यालाई यो लुम्बिनीबाट हामी धेरै इन्कम गर्ने, तर जथाभावी होइन। इतिहासलाई भट्काएर लोप गराएर होइन, यसलाई सम्वर्धन गरेर समुन्नत गर्ने, प्रगति गरेर मात्रै देश विकास हुन्छ। त्यो चाबीले पनि त्यो एउटा हो, यो उपत्यकाको एउटा पुरानो मलाई त्यसलाई सरकारले चाहिँ विशेषमा धेरै जस्तो पहल गरेको, तर सुनवाई हुँदैन। तर आफ्नै आँखामा हाम्रो अहिलेको माइन्ड भनेको धेरै तीक्ष्ण छ, सबैसँग सरकारमा बस्ने पुरातत्व विभागमा धेरै ठुलो राम्रो मान्छेहरू छ, उहाँलाई त्यो अगाडि राखेर यो हो होइन, धन्य भगवान थान कुन बेलादेखि आएको हो, कुन इतिहासबाट आएको हो, चारमती कुन बेला टाइममा आएको हो, यो सबै हामीलाई चाहिँ इतिहास कोरेर अगाडि गयो भने अनि हामीलाई चाहिँ अध्ययन गर्नेहरूलाई पनि सहज हुन्छ, सजिलो हुन्छ। त्यसलाई हामीले अझ आउने पुर्खाहरूलाई चाहिँ हामी गर्व गर्ने ठाउँ हामीसँग रहन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले चाहिँ 39 वर्ष पुरा गरेको जुन अनुभवहरू बाँड्दै हुनुहुन्छ, यो चाहिँ अझ निरन्तरता पाओस् भन्ने शुभकामना दिँदै यहाँलाई चाहिँ म धन्यवाद दिन्छु।
धेरै धन्यवाद छ नेपाल बुद्धिस्ट टिभी च्यानलको जुन यहाँले चाहिँ नेपालको जुन मुख्य मुख्यहरूको चाहिँ विषयमा पनि मेरो व्यक्तिगत मेरो भिक्षु जीवनमा चाहिँ यो 39 वर्षको परिपूर्ण भएको पूर्ण भएको उपलक्ष्यमा मलाई यहाँ हाम्रो नेपालीहरूलाई, नेपाली बौद्धहरूलाई अनि सबै धर्मलाई केही मेरो मनमा भएको उद्गार गर्न पाएको हुनाले म धेरै खुसी छु। यहाँलाई धेरै धेरै साधुवाद, धन्यवाद छु। यस्तो नेपालको जुन इतिहासलाई एउटा धर्म पुण्य कार्यको लागि अझ तपाईँहरूले चाहिँ प्रचार प्रसार गरेर अगाडि बढ्न सकोस् भनेर बुद्ध धर्म सङ्घको आशीर्वाद यहाँहरू सबै टिमलाई अगाडि बढ्नको लागि, हिँस्टेमा हिँस्टेको झन् अगाडिको लागि तपाईँहरू धैर्य शक्ति प्राप्त होस् भनेर म मैत्रीपूर्ण कामना गर्दछु। यहाँहरूलाई सबैलाई इसी सम्म 2022 को लागि पनि 2022 सालको शुभ वर्षको लागि पनि यहाँलाई चाहिँ शुभ मङ्गल कामना गर्छु। साधुवाद छ, धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले तपस्वी धर्मसँग चाहिँ बौद्ध धर्ममा र खास गरी उहाँले चाहिँ भिक्षु जीवनमा 39 वर्ष पुरा गर्नुभएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो सँगै काठमाडौँ उपत्यकासँग बौद्ध धर्मका विषयमा जोडिएका कुराहरू, ऐतिहासिक पाटोहरूलाई पनि हामीले उजागर गर्ने प्रयास गऱ्यौँ। पक्कै पनि यहाँलाई रमाइलो लाग्यो होला, केही जानकारी पाउनुभयो होला। यस्तै यस्तै कुराकानी र संवादका लागि यहाँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।